स्क्रिन देखिरहेको छ है?
अब चाहिँ देख्यो ल।
ल है, अहिलेलाई पज गरिदिन्छु यो।
दिपेन्द्र दाइले देख्नु।
ए खै मलाई थाहा नै भएन है दिपेन्द्र दाइले कुन चाहिँ क्वेसन प्रोभाइड गर्नुभयो। म उहाँसँग कुरा गर्छु नि, त्यसपछि तिमीहरूलाई भनिदिन्छु नि है।
ओके दाइ।
है ल रोक है त। आज चाहिँ हामीहरू ओओपीको इनहेरिटेन्स पढ्छौँ है। कता गयो इनहेरिटेन्स? यस्तो अब सुरु भयो है रेकर्डिङ। ल ठिक छ। यसो हामीहरूको इनहेरिटेन्स भनेको के हो त? जस्तै अब तिमीहरूको ममु बाबासँग अब कुनै एउटा पर्टिकुलर फिजिकल ट्रेट छ भने त्यो ट्रेट अब तिमीहरूसँग पनि हुन्छ नि। जस्तै अब कोही कोहीको हाइट बाबासँग गएको हुन्छ, कोही कोहीको अनुहार मामुसँग गएको हुन्छ नि होइन। त्यसलाई नै अब तिम्रो प्यारेन्टबाट तिमीले केही कुरा इनहेरिट गरेको हो नि त, त्यो फिजिकल ट्रेटहरू होइन। त्यही नै हो क्या इनहेरिटेन्स भनेको। मेरो आवाज आइरहेको छ त?
आइरहेछ दाइ।
आइरहेछ दाइ।
ल है, त्यही हो हामीहरूको इनहेरिटेन्स भनेको। अब हामीहरूको यहाँ पाइथनमा चाहिँ के हुन्छ भन्दाखेरि अब ओओपीमा कुनै पनि हामीहरूसँग एउटा क्लास हुन्छ है। अब त्यो क्लास चाहिँ जस्तै मानौँ यो एक्जाम्पलमा हेर त लेफ्ट साइडमा ट्रेजर चेस्ट भन्ने हामीहरूको एउटा क्लास छ। अनि यो क्लासको सब कुरा डेटा आइटम्सहरू हुन्छ नि, सब क्लासको भित्र जे जे कुरा छ नि होइन, यो सब एट्रिब्युट्स, यो सब मेथड्सहरू चाहिँ हामीहरूले अब अर्को एउटा क्लासमा हामीहरूको जस्तै अब अर्को एउटा क्लास र सब क्लास है, सब क्लास भन् सिएलएस गर्दै है। यसमा अब मैले यहाँ ट्रेजर चेस्ट भनेर राख्थेँ भने के हुन्छ भन्दाखेरि तिम्रो यो सब सिएलएस भन्ने क्लास छ नि होइन, यसलाई चाहिँ चाइल्ड क्लास भनिन्छ क्या। अनि यो ट्रेजर चेस्ट भनेको चाहिँ हामीहरूको प्यारेन्ट क्लास हो। अब यो ट्रेजर चेस्टमा जे जे कुरा छ नि यो ट्रेजर चेस्ट भन्ने क्लासमा सब कुराहरू हामीहरूको सब सिएलएसमा पनि बस्ने भयो है। किन भन्दाखेरि हामीहरूले यो प्यारेन्थेसिसमा के पास गरिरहेको छौँ, ट्रेजर चेस्ट भन्ने क्लासलाई नै पास गरिदिरहेको छौँ, सब कुरा पास गरिदिरहेको छौँ। मतलब हामीहरूको सब सिएलएसमा सब सिएलएसले ट्रेजर चेस्टको के अरे एट्रिब्युट्सदेखि लिएर मेथडसम्म सब कुरा इनहेरिट गर्ने भयो है। बुझ्यौ?
यस दाइ।
यस दाइ।
क्विकली प्रतीकले बुझ्यो, सुब्रितिले बुझ्यो? प्रतीक?
दाइ मलाई एकचोटि फेरि एकैछिन भनिदिनु ल, मेरो आवाज अड्किरहेको छ क्या। I'm just trying to set up things.
ए ल हस्, तिमीले इनहेरिटेन्स इनहेरिट गर्नु भनेको के हो बुझेको छौ है? जस्तै केही कुरा
इनहेरिट गर्नु भनेको या।
त्यो बुझेको छौ। अब यसमा हामीहरूको ओपीमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो एउटा सब क्लास भन्ने हुन्छ अनि एउटा चाहिँ प्यारेन्ट क्लास, चाइल्ड क्लास र प्यारेन्ट क्लास हुन्छ है तिम्रो। अब प्यारेन्ट क्लास भयो एउटा, अर्को हामीहरूको के हुन्छ सब क्लास हुन्छ है।
ओके। हजुर।
यसमा के हुन्छ भन्दाखेरि हामीहरूको सब प्यारेन्ट क्लास, अब जस्तै हामीहरूको चाइल्ड क्लासले चाहिँ के गर्छ भन्दाखेरि अब चाइल्डले त प्यारेन्टको ट्रेट्सहरू इनहेरिट गर्छ नि त, हो कि होइन भन त?
हो दाइ।
है। मतलब जस्तै हामीहरूको यो सिनेरियोमा चाहिँ यहाँ यतिमा चाहिँ हामीहरूको ट्रेजर चेस्ट भनेको चाहिँ हामीहरूको मेन क्लास हो, जसलाई चाहिँ हामीले प्यारेन्ट क्लास भन्छौँ। अनि यो सब सिएलएस भनेको चाहिँ हामीहरूको चाइल्ड क्लास हो, जसमा चाहिँ प्यारेन्ट क्लास ट्रेजर चेस्टको हामीहरूको एट्रिब्युट्सहरू सब क्लासले चाहिँ इनहेरिट गर्ने भयो। मतलब यो ट्रेजर चेस्टमा भएको सब कुराहरू हामीहरूको यो सब क्लासले इनहेरिट गर्ने भयो है। त्यति नै हो त्यो हामीहरूको इनहेरिटेन्सको कन्सेप्ट।
पास राखेर हाम्रो त्यहाँ के गरेको दाइ?
यो पास भनेको नि होइन, तिमीहरूको के हुन्छ भन्दाखेरि पास भनेको चाहिँ अहिले केही पनि नगरेर छोडिदेऊ भनेर भनेको हो क्या।
ए लाइक त्यो स्किप गरेर।
हजुर त्यति हो है। बुझ्यो? इनहेरिटेन्सको कन्सेप्ट बुझेको हो तिमीहरूले?
यस दाइ।
यस दाइ।
ल है त।
यस्तै।
अब हामीहरूको
ए एकछिन दाइ, एकैछिन ल, एकैछिन ल। गाइज भोलि समा मल्ल, सुवृत्ति श्रेष्ठ, पद्मनाभ आचार्य सबैजना कलेज आउनु पर्यो अरे है। एज पर अल्सा म्याम तिमीहरू कलेजमा प्रेजेन्ट हुनै पर्छ अरे, अनि यसको जिम्मा मैले पाएको छु। So guys make sure you are present.
मैले आफ्नै जिम्मा पाएको छु हेर।
आउन यार प्लिज क्या भोलि चाहिँ।
ल प्रतीक, अब यो कुरा चाहिँ
भोलि एक दिनको लागि।
त्यत्रो ए लेभलको स्टुडेन्ट हुँदैछ।
ग्रुपमा त्यो तिमीहरूले डिएम गर, डिएममा मेसेज गर, यो अहिले क्लास चलिरहेछ नि है।
ए मैले रिक्वेस्ट गरिदिएको कि।
ए ल सबजनाले सुन्यो है प्रतीकको कुरा।
प्लिज ल गाइज।
यस दाइ।
ल दाइ ल सुरु गरौँ।
ल है, हामीहरूले इनहेरिटेन्सको कन्सेप्ट त बुझ्यो होइन।
अब हामीहरूको इनहेरिटेन्समा अब कसरी गर्ने त?
बुझ्नु है।
मैले तिमीहरूलाई भर्खरै देखाएँ नि है। जस्तै हामीहरूको यहाँ एक्जाम्पल दिनुभएको छ होला है, यहीँ छ ल, एउटा क्वेसन छ है त यहाँ। हामीहरू यो गर्दै सिकौँ है त, यो गर्दै सिक्यौँ भने झन् बुझिन्छ है, यत्तिकै मैले बुझाउनु भन्दा। हामीहरूको यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि a sports club stores data about its members. A program is to be written using an object-oriented program, blah, blah. A member class is designed. Two subclasses have been identified, full member र junior member. यसले के भनेको छ भन्दाखेरि हामीहरूको एउटा मेम्बर भन्ने चाहिँ एउटा प्यारेन्ट क्लास छ अरे, अनि हामीहरूको फुल मेम्बर र जुनियर मेम्बर भन्नेको चाहिँ हामीहरूको दुईवटा चाइल्ड क्लासेस छ अरे है त। अब के गर्नु पर्यो भन्दाखेरि हामीहरूको क्लास सबभन्दा सुरुमा प्यारेन्ट क्लास बनाउनु पर्यो है। कसरी बनाउँछ? क्लास मेम्बर भनेर बनायो है। अब अहिलेलाई यसलाई पास गरिदिउँ है। पास भनेको बुझिरहेको छु है, अहिलेलाई स्किप गरिदियो भनेको। अब हामीहरूको अब चाइल्ड क्लास बनाउने है, फुल मेम्बर र जुनियर मेम्बर बनाउने। फुल मेम्बर र अर्को हामीहरूको जुनियर मेम्बर। हामीहरूको अब के हुन्छ भन्दाखेरि अब यो दुईवटा फुल मेम्बर र जुनियर मेम्बर भन्ने हामीहरूको चाइल्ड क्लासले चाहिँ अब यो हामीहरूको मेम्बर भन्ने चाहिँ प्यारेन्ट क्लासको अब डेटालाई प्यारेन्ट क्लासलाई इनहेरिट गर्नको लागि चाहिँ हामीहरूको अब यो हामीहरूको प्यारेन्थेसिस छ नि, त्यसको भित्र हामीहरूले अब कुन चाहिँ क्लासलाई चाहिँ इनहेरिट गर्ने हो त्यो कुरा लेख्नु पर्यो। जस्तै हामीले यो केसमा के हो, मेम्बर भन्ने क्लासलाई चाहिँ हामीहरूले इनहेरिट गर्नु परिरहेको छ, त्यही भएर यो प्यारेन्थेसिसको भित्र के गर्ने, मेम्बर है, यसमा नि मेम्बर। अब जुनियर मेम्बर र फुल मेम्बर भन्ने चाहिँ हामीहरूको चाइल्ड क्लासेस भयो है।
दाइ, एकैछिन ल, एकैछिन ल, एकैछिन ल, एकैछिन ल दाइ। जुन हामीले यो फुल मेम्बर र जुनियर मेम्बर भन्यो नि,
हजुर
त्यो मेम्बर क्लासको सब क्लास भएर हामीले प्यारेन्थेसिसभित्र मेम्बर लेखेको।
हजुर, मेम्बर भन्ने क्लासको चाहिँ सब क्लासहरू हो क्या यो, बुझ्यौ?
ए, नत्र normally we been doing self नि त, त्यही भएर सोधेको।
हजुर हजुर, अब तिम्रो यो मेम्बर भएन भने यो सब क्लास हुँदैन है, यो इटसेल्फ एउटा सेपरेट क्लास हुन्छ है।
हजुर, ओके, मैले बुझेँ अब।
ए हामीहरूको भन भन,
मेम्बर चाहिँ सब क्लास भयो कि क्लास फुल मेम्बर चाहिँ सब क्लास भयो?
फुल मेम्बर सब क्लास।
हामीहरूको मेम्बर चाहिँ सुपर क्लास, मेरो मतलब ऊ प्यारेन्ट क्लास भयो है यो प्यारेन्ट क्लास, अनि यो चाहिँ हामीहरूको के भयो, चाइल्ड क्लास, यो पनि चाइल्ड क्लास भयो, बुझ्यो है? यस्तो छ।
यस, बुझेँ।
अब हामीहरूको ल यहाँ एउटा ऊ बनाइदिउँ न त, डिएफ, एउटा यसको कन्स्ट्रक्टर बनाइदिइहालौँ है त। हामीहरूको यहाँ क्वेसनमा थियो होला। अब हेर है, यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि member class consist of following properties, attributes र मेथड्सहरू है। अब हामीहरूको के के प्रपर्टिज छ त? मेम्बर नेम भन्ने हाम्रो प्रपर्टी ए एट्रिब्युट छ, member ID and subscription paid भन्ने एट्रिब्युट्सहरू छ नि होइन। अब यसलाई चाहिँ हामीहरूले अब डिक्लेयर गरौँ है त। पहिला self member name is equals to अहिलेलाई खाली छोडिदिउँ है। हामीहरूलाई हेर है, क्वेसनले हामीहरूको यो एट्रिब्युट्सहरू छ भनेर भनेको छ, तर अब हामीहरूलाई यो एट्रिब्युट्सलाई केसको डेटा they भनेर भनेको छैन नि त। हामीहरूले त यहाँ हेरेर त केही पनि ऊ नामै आएन, यसलाई के भन्छ, यो यसको भित्रको नामै बिर्सेँ ल। प्यारामिटर केही कुरा नि पास गरेको छैनौँ नि त, त्यही भएर हामीहरूले यसलाई के गरिदिने, अब नेम भनेको त अभियसली स्ट्रिङ हुन्छ, त्यही भएर हामीले एम्टी स्ट्रिङ राखिदिने है अहिलेलाई। अब यसलाई पनि सेल्फ डट अहिले के छ, मेम्बर आइडी, अहिले यो दुईवटा मात्र गर्छु है म, मेम्बर आइडी। अब मेम्बर आइडी पनि हामीहरूको अब स्ट्रिङ पनि हुन सक्यो, हामीहरूको ऊ पनि हुन सक्यो है, इन्टिजर। अहिलेलाई चाहिँ स्ट्रिङ मानौँ है। अब यस्तो छ हामीहरूको यो दुईवटा के छ, दुईवटा एट्रिब्युट छ है। अनि अब यो मेथड पनि राख्थ्यौँ न त, def set member name अनि self dot member name is equals to हामीहरूको के छ मेम्बर, यहाँ हामीहरूको युजर नेम प्रोभाइड गर्नुपर्छ है। किन बुझ्यो? किन भन्दाखेरि हामीहरूको सेटरले के गर्छ, सेटरले हामीहरूको केही कुरा त्यो एट्रिब्युट्सलाई चेन्ज गर्छ है। एट्रिब्युट चेन्ज गर्नको लागि चाहिँ हामीलाई डेटा प्रोभाइडेड हुनु पर्यो नि त। यत्तिकै अब के कुरा चेन्ज गर्ने थाहा छैन, त्यो चेन्ज गर्न मिलेन नि त। त्यही भएर युजरले हामीलाई प्यारामिटर पठाउँछ भनेर बुझ्नु पर्यो है। यो नेम यस्तो छ अरे है त। ल अब हामीहरूको यो एउटा के छ अरे, नामै होइन, मेम्बर भन्ने प्यारेन्ट क्लासमा हामीहरूको यो कन्स्ट्रक्टरको यो भित्र यो दुईवटा एट्रिब्युट छ, मेम्बर नेम र मेम्बर आइडी। अनि त्यसपछि एउटा हामीहरूको सेटर पनि छ है, एउटा मेथड पनि छ है, सेट मेम्बर नेम भन्ने मेथड छ। अब हामीहरूको अब मानौँ यो अब फुल मेम्बर भन्ने एट्रिब्युट्समा फुल मेम्बर भन्ने चाइल्ड क्लास छ नि होइन, यो चाइल्ड क्लासमा पनि हामीहरूको अब के हुने पर्यो त, यो कुरा इनहेरिट गर्नु पर्यो नि त, हो कि होइन भन त मेम्बरको? यस नो क्विकली?
यस दाइ।
दाइ।
हो है। तर अब हामीहरूले यसको कन्स्ट्रक्टर बनायौँ रे है, यस्तो छ अरे है। अब तिमीहरूको यस्तो भयो भने त अब यो मानौँ अरू जे भयो भने केही न केही छ अरे, अहिलेलाई छोडिदियो, त्यस्तो चिन्ता नलियो।
दाइ, हामीले एम्टी स्ट्रिङ किन दिएको?
यसको भित्र एम्टी स्ट्रिङ अलिक ध्यान दिनु पर्यो है प्रतीक तिमीले।
ए अँ।
एम्टी अब यहाँ मेम्बर नेममा त हामीहरूलाई त अब यहाँ के भनेको छ, यहाँ भनेको रहेछ ल, मेम्बर नेम भनेर भनेको छ अरे, एट्रिब्युट छ अरे।
हजुरको आवाज अड्किरहेको छ क्या मेरो।
अब अरूहरूकोमा पनि अड्केरै आइरहेको हो?
होइन दाइ।
छैन है।
छैन दाइ।
यो साला वर्लिङ। या it's fine दाइ, ल भन्नु न।
प्रतीकको चाहिँ हल्का इस्यु आइरहेको छ है। ल आइरहेछ अब।
हजुर दाइ, अब आइरहेछ।
यसो हामीहरूको यहाँ मेम्बर नेममा अब हेर त, हामीहरूको मेम्बर क्लासमा केही पनि हामीहरूको प्यारामिटर पास गर्छ भनेर भनेको छैन नि है त, क्वेसनले छैन नि है। त्यही भएर अब हामीहरूको यो एट्रिब्युट्सलाई पनि अब इनिसियलाइज गर्नु पर्यो भने के गर्नु भन्दा हामीलाई त केही डेटा नै छैन सेट गर्नको लागि, त्यही भएर हामीहरूले नेमलाई अब एम्टी स्ट्रिङ राखिदिएको, मेम्बर आइडीलाई पनि एम्टी स्ट्रिङ राखिदिएको, बुझ्यौ?
हजुर दाइ। ए ओके।
अब हेर है, म कहाँ थिएँ भन्दाखेरि अब फुल मेम्बर भन्ने हामीहरूको चाइल्ड क्लासले अब यो मेम्बरको हामीहरूको कन्स्ट्रक्टरलाई पनि इनहेरिट गर्नुपर्छ। अब इनहेरिट गर्नको लागि चाहिँ हामीहरूको के हुन्छ भन्दाखेरि अब हामीहरूले यो फुल मेम्बर भन्नेको फेरि एकचोटि कन्स्ट्रक्टर बनाउँछौँ है। तर हामीहरूले यति मात्र गऱ्यो भने हामीहरूको यो मेम्बर क्लासको हाम्रो कन्स्ट्रक्टर इनहेरिट हुँदैन है। हामीहरूले यसलाई पनि इनहेरिट गर भन्नको लागि चाहिँ हामीले के युज गर्नुपर्छ, सुपर भन्ने फङ्सन युज गर्नुपर्छ है। सुपर, अनि त्यसपछि अब के कुरा कल गर्ने हो त, इनिट भन्ने हामीहरूको कन्स्ट्रक्टरलाई कल गर्ने हो नि होइन।
ए सुपर।
त्यतिखेर के गर्ने, इनिट लेखिदिने है। यति नै हो तिमीहरूको। अब सुपरले हामीहरूको के गर्छ थाहा छ तिमीहरूलाई? कोहीले गेस गर्न सक्छ? ल एकजना भन त ह्यान्ड रेज गरेर। खै त कोही पनि छैन भलिन्टियर।
प्यारेन्ट क्लास।
सुपरले सुपर क्लासको डेटा एक्सेस गर्छ।
त्यही हो है हामीहरूको होइन।
दाइ,
हजुर
तर इनिट मात्र लेखेर मेम्बर क्लासकै डेटा ए अँ माथि हुन्छ, सरी सरी।
बुझ्यौ है।
अँ, बुझेँ बुझेँ।
यस्तो हामीहरूको सुपर फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि हामीहरूको के हो, यो प्यारेन्ट क्लासलाई चाहिँ एक्सेस गर्छ। प्यारेन्ट क्लासलाई हामीहरूको अर्को के पनि भनिन्छ, सुपर क्लास पनि भनिन्छ है। अब सुपरले अब प्यारेन्ट क्लास भनेर बिर्सिदियो, ल छोडिदियो, सुपर क्लास भनेर बुझिदियो है। अब सुपरले केलाई एक्सेस गर्ने भयो त, हामीहरूको सुपर क्लासलाई एक्सेस गर्ने भयो। हामीहरूको सुपर क्लास भनेको के हो, यो केसमा मेम्बर हो नि होइन। त्यही भएर मेम्बरमा जान्छ अनि मेम्बर भन्ने सुपर क्लासको अब इनिट फङ्सनलाई यहाँनिर कल गर भनेको हो क्या यो भनेको। अब हामीहरूको यो इनिट फङ्सन भनेको के छ, यो कन्स्ट्रक्टर छ नि होइन। यो कन्स्ट्रक्टरको भित्र यिनीहरू सामानहरू छ है। त्यही भएर यो सामानहरू हामीहरूको यहाँ आएर बस्दिने भयो है। बुझ्यो सबजनाले?
यस दाइ।
यस दाइ।
सुवृत्तिले बुझ्यो, प्रतीकले बुझ्यो? यसरी अड्किरहेको छ उसको त। पार्टिसिपेन्ट प्रतीकले बुझेको हो कि होइन? को नेटवर्कमा इस्यु आयो जस्तो छ है। अब हामी पढ्दै गरौँ अनि ऊ फेरि जोइन गर्छ होला, अनि त्यसपछि पनि बुझेन भने म फेरि बुझाइदिन्छु नि है। ल यस्तो छ है, हामीहरूले सुपर फङ्सन, सुपरले के काम गर्छ अब हामीहरूले बुझ्यौँ है। सुपरले के गर्ने रहेछ त, हामीहरूको सुपर क्लासमा जाने भयो अनि हामीहरूले सुपर पछि जे कुरालाई कल गरेको छ त्यो कुरा आएर हामीहरूको यहाँनिर भित्र बसिने भयो है त हामीहरूको सब क्लासमा। अब हामीहरूलाई
दाइ, हामीले जुन यो सुपर पछि इनिट लेख्यौँ नि होइन,
फेरि भन त, मैले बुझेन।
जुन हामीले सुपर पछि इनिट लेख्यौँ नि होइन, त्यसलाई त हामीले दुईचोटि इनिसियलाइज गराएको छ, एकचोटि मेम्बरमा गराएको छ, एकचोटि फुल मेम्बरमा गराएको छ।
हजुर,
भनेपछि यसले मेम्बरबाट चाहिँ इनिसियलाइज हामीले मेम्बर नेम र मेम्बर आइडी गरेपछि चाहिँ एक्सेस गर्ने हो।
मैले बुझेन नि, तिम्रो कस्तो एकदम चाँडो चाँडो आयो।
म चाँडै बोल्छु हल्का एकछिन, अब भन्छु है।
हजुर।
के भन्छ अरे, यो जुन हामीले सुपर पछि इनिसियलाइज गरेको जुन इनिट छ नि, हामीले त्यो युज गर्यो होइन?
हजुर।
भनेपछि माथि जुन क्लास मेम्बरमा हामीले इनिसियलाइज गर्दाखेरि
हजुर।
मेम्बर नेम र मेम्बर आइडी राखेको थियौँ नि होइन?
हजुर।
त्यो दुइटालाई चाहिँ कल गरेर फुल मेम्बरभित्र राखिदिन्छ हो?
हो, त्यही नै हो, मैले त्यही भनेको।
ए, मैले त्यो तल पनि इनिट छ अनि त्यहाँ तिन ठाउँ छ, अनि त्यही भएर एकचोटि क्लियर भएको।
त्यही गर्ने हो क्या। जस्तै हामीहरूले अब यो लाइन लेखेन भने चाहिँ हामीहरूको यहाँ फुल मेम्बरमा भएको इनिटमा चाहिँ हामीहरूको योवाला इनिट चाहिँ बस्दैन है, मेम्बर क्लासको इनिट चाहिँ बस्दैन है। त्यही भएर कल गर्नु पर्यो हामीहरूको इनहेरिटेन्सलाई चलाउनु छ भने है। अनि हामीहरूको यहाँ क्वेसन अरू नि थियो क्यारे। यहाँ हेर त, पढ त के भनेको छ। Additionally, a date of birth property is required for the junior member class रे है। अनि write program code for class definition of a subclass junior member. यसलाई जुनियर मेम्बर बनाइदिउँ न त, जुनियर मेम्बर है। ल यस्तो छ है हामीहरूको जुनियर मेम्बर। हामीहरूको जुनियरमा के भनेको छ क्वेसनले यहाँ, additionally a date of birth property, मतलब एउटा डेट अफ बर्थ भन्ने हामीहरूको ऊ छ अरे, अर्को के छ एट्रिब्युट छ जुनियर मेम्बर क्लास भन्नेमा। अब यो क्लासमा हामीहरूले यो जुनियर मेम्बर क्लासले चाहिँ हामीहरूको मेम्बर भन्ने क्लासलाई इनहेरिट गरेको छ, अनि इनहेरिट गरेको यसको कन्स्ट्रक्टर हामीहरूले सब कुरा यहाँनिर राख्यो नि होइन। अब एडिसनल कुरा थप्नु पर्यो भने हामीले के गर्छौँ, यही कन्स्ट्रक्टरको भित्र जसरी हामीले नर्मल्ली हामीहरूले डिक्लेयर गर्छौँ नि त्यस्तै गर्ने हो है। जस्तै सेल्फ, अब यहाँ डेट अफ बर्थ यति नै गर्ने हो है। हामीहरूको केही पनि छैन है। सुपरले हामीहरूको के गर्ने हो अरे, सुपर क्लासबाट फङ्सन कल गर्ने हो, अनि त्यही हो हामीहरूको यो सब क्लासमा राखिदिने हो, त्योभन्दा बढी केही छैन। अनि त्यसपछि एडिसनल कुरा त्यो कुरामा थप्नु पर्यो भने हामीहरूले आफै थप्दै जानुपर्छ है म्यानुअली। हामीहरूको क्वेसनले यही मागेको हो त, हो नि है। ल है त, अझै हेर्दै जाउँ है त।
यस्तै।
अनि write program code to create a new instance for junior member, use identify a new member with the following data, name Ahmed. ल रोक है त, यसको लागि सब कुरा गर्नै पर्यो हामीहरूले। म यो क्विकली गरेर देखाइहाल्छु है त। हामीहरूको यो फुल क्वेसनलाई चाहिँ कम्प्लिट गरौँ है त। Member name, member ID, subscription page, यो दुईवटालाई छोडिदिउँ। हामीहरूको def set member, set member ID, यो आइडी, यो आइडी है त। यो भयो। अब हेर है, तिमीहरूलाई यो एउटा कुरा चाहिँ याद राख है, हामीहरूको के छ भन्दाखेरि अब यो क्वेसनले भनेको छ नि होइन, हामीहरूको सेट मेम्बर रोक है, यो हामीहरूले प्राइभेट डिक्लेयर गरिदिउँ यसलाई ल है। अब हामीले यो प्राइभेट भएको भएर हामीहरूले सेटर युज गरेर हामीहरूको यसको डेटा चेन्ज गर्ने भयो। अब हेर है, हामीहरूको यो जुनियर मेम्बर भन्ने हामीहरूको यो सब क्लास छ नि होइन, यो सब क्लासमा पनि हामीहरूले सुपर युज गरेर हामीहरूले सुपर क्लासको एट्रिब्युट्सहरूलाई हामीहरूले के गर्यौँ, कल गऱ्यौँ है। अनि यहाँ आएर बस्ने भयो। तर हामीहरूको यहाँ बस्ने बेला, यो हामीहरूको जुनियर मेम्बरमा बस्ने बेला पनि हामीहरूको यो मेम्बर नेम र मेम्बर आइडी भन्ने एट्रिब्युट्स प्राइभेट भएर नै बस्छ है। त्यही भएर अब हामीहरूले प्राइभेट भएर बसेपछि त हामीहरूले के हामीहरूले सिधै अब जुनियर मेम्बरमा पनि त सिधै एक्सेस त गर्न मिलेन नि है। त्यतिखेर के गर्नुपर्छ भन्दाखेरि हामीहरूले यो जुनियर मेम्बरको लागि पनि फेरि के गर्नु पर्यो, सेटरहरू राख्नुपर्छ है। बुझेको हो सबजनाले?
यस दाइ।
यस्तै।
बुझ्यो है त। ल सेटर बनाइदिउँ है त। ल है त, सेटर हामीहरूको यस्तो छ है त, सेल्फ युनेम अनि सेल्फ। अब हेर त हामीहरूको यहाँ हामीहरूले यहाँनिर सेल्फ डट, रोक तिमीहरूलाई यसरी बुझाउँछु।
हेर है, हामीहरूले यहाँनिर के गरिरहेछौँ, सेट मेम्बर नेम गरिरहेछौँ, अनि त्यसपछि यो प्राइभेट एट्रिब्युटलाई एक्सेस गरिरहेछौँ नि, अनि त्यसपछि युजर नेम प्रोभाइड गरिदिरहेको छौँ नि है, हो कि होइन? हो है। तर अब हामीहरूको यो खास गरी वर्क चाहिँ गर्दैन है।
यस्तै।
किन भन्दाखेरि मैले के भनेको थिएँ अस्ति न, कुनै पनि प्राइभेट एट्रिब्युट छ नि होइन, त्यो प्राइभेट एट्रिब्युट जुन क्लासको एट्रिब्युट हो त्यही क्लासले मात्र एक्सेस गर्नु मिल्छ है। मतलब यो हामीहरूको डबल अन्डरस्कोर मेम्बर नेम भन्ने प्राइभेट एट्रिब्युट चाहिँ हामीहरूको मेम्बर क्लासको भित्र मात्र एक्सेस गर्नु मिल्यो, हामीहरूको यो जुनियर मेम्बरको भित्र हामीले एक्सेस गर्न मिल्दैन है। त्यतिखेर केसको काम, त्यतिखेर केसको सुपरको काम आउँछ है। त्यतिखेर चाहिँ हामीले सुपर युज गर्यो, राइट। अनि सुपरमा हामीहरूको यो प्राइभेट के थियो, प्राइभेट एट्रिब्युटलाई सेट गर्नको लागि हामीहरूसँग पहिल्यैदेखि एउटा सेटर भन्ने, सेटरको ऊ छ नि, के थियो अरे नामै होइन, सेटर भन्ने, सेट मेम्बर नेम भन्ने हामीहरूको मेथड छ नि है। अब त्यो मेथडलाई हामीले कल गर्न पाइयो नि, पाइयो कि पाइएन? पाइयो है। अब हामीहरूले सेट,
दाइ,
यस्तै।
हजुर,
तपाईँले त्यो माथिको क्लासको सेटरहरूमा त्यो अन्डरस्कोर राख्नु भएको छैन नि, त्यस्तो गर्न पाइन्छ?
माथिको सेटरहरूमा अन्डरस्कोर,
सेल्फ पछि, सेल्फ डट पछि।
ए अँ यो पाइन्न पाइन्न पाइन्न, यो मैले अघि नै चेन्ज गर्न बिर्सेछु है।
त्यो प्राइभेट बनाउनु भएको माथि।
ल thank you है। ल यस्तो छ है, हामीहरूको के भइरहेछ यहाँनिर, सुपर युज गरिरहेछौँ अनि सेट मेम्बर नेम भन्ने हामीहरूको के थियो अरे सुपर क्लासमा भएको हामीहरूको मेथडलाई हामीले कल गरिरहेको छौँ है।
हजुर।
अब हामीहरूको यो मेथड चाहिँ कल हुने भयो। अब चाहिँ काम गर्छ कि गर्दैन ल भनौँ त, सबजनाले यहाँ हेरेर भन त।
गर्छ।
गर्छ।
रङ, गर्दैन, गर्दैन है, गर्दैन। किन? किनभने हेर त, हामीहरूले सुपर क्लासमा सेट मेम्बर नेम भन्ने मेथडमा के पठाइरहेको छौँ हेर त, यहाँ एउटा एट्रिब्युट
किन?
User name.
पठाइरहेको छौँ नि, हो युजर नेम भन्ने एट्रिब्युट, ए एट्रिब्युट प्यारामिटर पास गरिरहेको छौँ। यहाँ त हामीहरूले केही पासै गरिरहेको छैनौँ नि त। अब हामीहरूले यहाँनिर पनि के गर्नुपर्छ त, एउटा एट्रिब्युट ए प्यारामिटर चाहिँ पास गर्नु पर्यो है। यो अब हामीहरूको यहाँ माथि जे कुरा पास गरेको छ नि होइन, बिट्टु त्यही नै लेख्नुपर्छ है, you name भनेर नै लेख्नुपर्छ। तिम्रो अब जस्तै यु नेमको सट्टा you name 123 राख्न पाइएन, किन? किन भन्दाखेरि तिमीहरूले you name 123 राख्यो भने, सुन सुन, you name 123 राख्यो भने हामीहरूको यो मेथड त कल हुन्छ, तर अब हामीहरूको यो you name 123 अनि हामीहरूले यहाँनिर सेल्फ मेम्बर नेममा चाहिँ के असाइन गरिरहेको छौँ, you name पो असाइन गरिरहेको छौँ त।
त्यो चाहिँ प्यारामिटर हुन्छ।
You name 123 assign गरेको छ त छैन नि है, त्यही भएर हाम्रो चल्दैन, त्यही भएर you name नै राख्नुपर्छ है। बुझेको हो?
हो दाइ।
दाइ,
हजुर,
अनि सेल्फ चाहिँ राख्नु पर्दैन?
तिम्रो सुपर युज गरेपछि चाहिँ तिम्रो सेल्फ राख्नु पर्दैन है,
ओके।
त्यही हो। अब तिमीहरूको यहाँनिर सेल्फ राख्नु परेन। अब हामीहरूको के के बाँकीको प्यारामिटरहरू छ भने अब त्यो बाँकीको प्यारामिटरहरू पठाइदिने है, त्यसो गर्नुपर्छ है। अब यसलाई पनि मिलाउँ न त, सुपर अनि सुपर डट हामीहरूको सेट के छ, मेम्बर आइडीमा युआइडी ल है त। हामीहरूको यस्तो छ है, यसरी हामीहरूले ऊ मेथडहरू उसको भित्र डिक्लेयर गऱ्यौँ है। के थियो अरे यो जुनियर मेम्बर भन्ने सब क्लासको भित्र हामीले यसरी गऱ्यौँ है। हामीहरूले यसको भित्र कल गर्न पनि सिक्यौँ अनि कतिखेर एट्रिब्युट, कतिखेर प्यारामिटर पास गर्ने र कतिखेर नगर्ने पनि बुझ्यो है तिमीहरूले।
यस दाइ।
यस्तै।
पद्मनाभ भाइले ल है त, त्यही हो है। अब हामीहरूको क्वेसनले के भनेको छ है त, यो क्वेसन पढौँ त सबजनाले। Write a program code to create a new instance of junior member. Use identifier new member with the following data. अनि हामीहरूको नेम के छ, मेम्बर आइडी, यो बर्थ डेटहरू सब कुराहरू भनेको छ नि है। ल हेरौँ है त, के भनेको छ भन्दाखेरि जुनियर मेम्बरको मतलब यो क्लासको एउटा इन्स्टेन्स क्रिएट गर्ने, के आइडेन्टिफायर युज गरेर, न्यू मेम्बर भन्ने आइडेन्टिफायर युज गरेर है त। मतलब एउटा न्यू मेम्बर भन्ने हामीहरूले मेन प्रोग्राममा ऊ अब्जेक्ट बनायो, त्यो चाहिँ के कुन चाहिँ क्लासको हुन्छ, जुनियर मेम्बर भन्ने हुन्छ है। अब यहाँ हेर है, अब हामीहरूले यो इन्स्टेन्स क्रिएट गऱ्यौँ नि होइन। इन्स्टेन्स क्रिएट गरिसकेपछि हामीहरूको के गर भनेको छ हेर त, नेमलाई सेट गर भनेको छ, आइडीलाई सेट गर भनेको छ, अनि बर्थ डेटलाई पनि सेट गर भनेर भनेको छ नि है।
यस।
त्यही हो है। रोक है, तिमीहरूको यो छुटेछ है, सरी है। तिमीहरूको यहाँनिर डेट अफ बर्थ पनि त यो प्राइभेट हो नि त नि होइन, मतलब यसको लागि पनि डेट अफ बर्थलाई पनि एक्सेस सेट गर्नको लागि तिमीहरूले उ गर्नु पर्यो है, एउटा के थियो अरे सेटर क्रिएट गर्नु पर्यो। सेट डिओबी गरिदिएँ है अहिलेलाई, सरी date of birth equals to your DOB ल है त। अब हामीहरूले सेटर कल गर्दै हामीहरूले यो सर्टेन भ्याल्युहरूलाई हामीले अब ऊ प्यारामिटर पास गरेर सेट गर्नु पर्यो है। हामीहरूको के छ अब्जेक्ट न्यू मेम्बर छ नि होइन। न्यू मेम्बरको अब के गर्नु पर्यो हामीहरूको सबभन्दा सुरुमा नेमलाई आहमेद भनेर पठाउनु पर्यो, मतलब हामीहरूले डट फङ्सन युज गर्छौँ अनि केलाई एक्सेस गर्नु पर्यो हामीहरूको यो सेट मेम्बर नेम भनेर है, मतलब सेट मेम्बर नेम है। अब यसको भित्र के पठाउनु पर्यो त आहमेद भन्ने स्ट्रिङ, आहमेद भन्ने स्ट्रिङ है। अनि मेम्बर आइडी चाहिँ हामीहरूको 12347 है। New member dot set member ID, यसको भित्र चाहिँ 12347 राइट। अब डिओबी को पनि एक्ज्याक्टली सेम गर्ने हो, सेट डिओबी, डिओबी को भित्र चाहिँ के पठाउने भनेको छ त हामीहरूको 12/11/2001 है, 12/11/2001 यति नै हो है हामीहरूको क्वेसनले मागेको, सेटरले यही गर भनेको है। बुझ्यो सबजनाले मैले के गरेको?
यस दाइ।
दाइ एकचोटि फेरि भनिदिनु न।
सबजनाको रेस्पोन्स आएन। ए ल, यस्तो हामीहरूको क्वेसनले के भनेको छ, एउटा न्यू मेम्बर भन्ने अब्जेक्ट क्रिएट गरेर जुनियर मेम्बरको भन्ने क्लासबाट भनेको छ। हामीहरूले गर्यो है, न्यू मेम्बर भन्ने हामीहरूको अब्जेक्ट क्रिएट भयो नि जुनियर मेम्बर क्लासको बन्यो है। अनि त्यसपछि यो फलोइङ डेटा छ भनेर भनेको छ है। न्यू मेम्बर भन्ने अब्जेक्टको लागि चाहिँ नेम चाहिँ आहमेद भनेको छ, मेम्बर आइडी चाहिँ 12347 भनेको छ, अनि बर्थ डेट चाहिँ हामीहरूको कति छ 12/11... छ है। अनि हामीहरूले गरिरहेको छौँ नि, हेर त न्यू मेम्बर भन्ने अब्जेक्टको अब हामीहरूले डट फङ्सन युज गरेर के एक्सेस गरिरहेको छौँ त सेट मेम्बर नेम भन्ने हामीहरूको उसलाई एक्सेस गरिरहेको छौँ, सेटर भन्ने मेथडलाई हामीहरूले एक्सेस गरिरहेको छौँ। अनि त्यसमा के पठाएको छौँ हामीले त युजर नेम भन्ने प्यारामिटर पठाएको छौँ नि, त्यसमा के पठायो आहमेद भनेर पठायो है। अनि त्यो आहमेद भनेर पठाइसकेपछि यसले अब सुपर क्लासमा जान्छ अनि सेट मेम्बर नेममा जाने भयो है। सुपर क्लासको सेट मेम्बर नेम कता छ हेरौँ त, यहाँ छ नि होइन, मतलब यहाँ जाने भयो। अब यसमा पनि युजर नेम जाने भयो, के जाने भयो त युजर नेम हाम्रो के गएको थियो आहमेद। हेर त यहाँ आहमेद आएको थियो, अब त्यही आहमेद हामीले फेरि यहाँ पठायो, अब त्यो आहमेद यहाँ गयो, अब हामीले मेम्बर नेममा आहमेद भनेर असाइन गरिदियो, बुझ्यौ? त्यसरी नै हामीहरूको मेम्बर आइडी र डेट अफ बर्थ पनि त्यही भएको हो, बुझ्यो है?
दाइ।
ल प्रतीकले र सुप्रीतिले बुझ्यौ? खै प्रतीक छैन, बुझ्यो है?
बुझ्यो दाइ। छु दाइ।
How to identify if you should, if you want to extend a method in superclass, then you should use super method. ल है त, हामीहरूको अब कतिखेर ऊ सुपर युज गर्ने अनि कतिखेर युज नगर्ने भनेर भन्। तिमीहरूलाई एउटा कुरा सिकाउँछु है म, पोलिमर्फिजम भनेको थाहा छ तिमीहरूलाई के हो? पोलिमर्फिजमै भन्छु क्या अरे तिमीहरूलाई। रोक है, म एकचोटि हेरिदिइहाल्छु। यसमा होइन, पोलिमर्फिजम इन ओओपी, ल पोलिमर्फिजमै भन्दो रहेछ। यस्तो हुन्छ तिमीहरूको पोलिमर्फिजम भनेको के हुन्छ भन्दाखेरि होइन, जस्तै यहाँ हेर त हामीहरूको सेट मेम्बर नेम भन्ने, रोक है तिमीहरूलाई यस्तो गरिदिन्छु ल, प्रिन्ट हाई ल है त। हामीहरूको के भयो रोक है, सेट मेम्बर नेममा होइन त, सेट मेम्बर नेम प्रिन्ट ल है। ल एकचोटिलाई यसलाई रन गरी हेरौँ है त। यहाँ हेर त के भइरहेछ, हामीहरूको न्यू मेम्बर भन्नेको त हामीहरूको जुनियर मेम्बरमा हो नि है।
जुनियर मेम्बरको सेट मेम्बर आइडीमा के भइरहेछ भन्दाखेरि हामीले 1 2 3 4 पास गरिरहेछौँ। अनि यो 1 2 1 2 3 4 खोइ कहाँ गयो, 1 2 3 4 नि पास भइरहेछ। अनि हामीहरूको सुपर क्लासको सेट मेम्बर नेममा गइरहेछ है। हेर त, अब सुपर क्लासको सेट मेम्बर नेममा के भएको छ, नेम मात्र हामीहरूले असाइन गरिरहेछौँ नि, यहाँ मुनि केही पनि भएको छ त यसको सेट मेम्बर नेमको मेथडभित्र? अरू छैन नि है। तर हामीहरूको यो जुनियर क्लासको सेट मेम्बर नेममा चाहिँ के भइरहेछ, त्यो माथिको सुपर क्लासको सेट मेम्बर नेममा जे भइरहेछ त्यो सब थोक पनि भइरहेछ, अनि हाई पनि प्रिन्ट भइरहेछ नि, हो कि होइन?
यस दाइ।
है। अब के भयो त, यहाँ हामीहरूको सेट मेम्बर नेम छ यहाँनिर मेथडको नाम, अनि यहाँ पनि सेट मेथड मेम्बर नेम भनेरै छ नि। दुइटै मेथडको हामीहरूको नेम चाहिँ आइडेन्टिकल छ, तर हामीहरूको काम चाहिँ दुइटै मेथडले डिफ्रेन्ट गरिरहेछ नि है।
यस दाइ।
यसलाई नै पोलिमर्फिजम भनिन्छ है। कुनै पनि क्लासहरूको होइन, कुनै पनि क्लासमा हामीहरूको के थियो अरे सेम नेम सेम आइडेन्टिफायर भएको मेथड हुनसक्छ, तर तिनीहरूले डिफ्रेन्ट काम गर्न पनि सक्छ नगर्न पनि सक्छ है। त्यो प्रपर्टी चाहिँ हामीहरूलाई, त्यो प्रपर्टीलाई चाहिँ हामीहरूले पोलिमर्फिजम भनिन्छ, बुझ्यौ? अब प्रतीकले हो कि
यस दाइ।
यस दाइ।
कसले पो के सोध्न लागेको थियो जस्तो लाग्यो भर्खरै, हो त होइन है? ल म मुभ अन गरेँ है त। अब यहाँ के भनेको छ, हामीले कतिखेर चाहिँ सुपर फङ्सन युज गर्ने हो भनेर चाहिँ है। जस्तै यहाँ पढ त, if you want to extend the methods use in super class then you should use super है त। अब हामीले यहाँनिर के गरिरहेको छौँ हेर त, हामीहरूको यो जुनियर हो हजुर, यहाँ हामीहरूको चाइल्ड क्लासमा एउटा सेट मेम्बर नेम भन्ने छ। अब यो सेट मेम्बर नेमकै हामीहरूको अब एक्सटेन्ड गर्नु पर्यो अरे है, यसलाई नै अब एक्सटेन्ड गर्नु पर्यो। जस्तै सुपर डट हामीहरूले यो जे सुपर क्लासमा हामीहरूको सेट मेम्बर नेम भन्ने मेथडले जे गरिरहेको छ यो के थियो सब क्लासमा पनि त्यही गर्नु पर्यो नि। अनि अझै त्यसमा पनि अझै कुरा थप्नु पर्यो भने हामीहरूले सुपर चलायो है। हेर त, यो सुपर चलायो नि, अझै अरू कुराहरू पनि थपिरहेछौँ नि है हामीहरूले त्यतिखेर।
दाइ, मेरो यो कोड रन भएन नि एक्चुअली।
हजुर,
मेरो यो कोडमा एरर देखाइरहेछ नि।
ए म पहिला पढाउँछु अनि त्यसपछि हेरिदिन्छु नि है।
ओके दाइ, ए तपाईँको कोड।
अनि त्यसपछि यहाँ के भइरहेछ भन्दाखेरि अब हामीहरूको यहाँ एक्सटेन्ड गर्नको लागि हामीहरूले सुपर युज गरिरहेछौँ। अब जस्तै हामीहरूलाई यसलाई कोहीलाई से यो हामीहरूको जुनियर मेम्बरको हामीहरूको सेट मेम्बरमा चाहिँ अब हामीहरूको सुपर क्लासमा भएको फङ्सनालिटी चाहिँदैन भने चाहिँ हामीहरूले यो सुपर युज गर्दैनौँ है। अब जस्तै यहाँ अर्कै कुराहरू सामानहरू चाहियो भने अब हामीहरूले सुपरको कहाँ आवश्यकता भयो त, यहाँ भएन नि है, त्यतिखेर चाहिँ सुपर युज गर्दैनौँ। बुझ्यौ? सबजनाले बुझेको हो?
दाइ।
यस दाइ।
सुकृतिले बुझ्यौ, प्रतीकले बुझ्यौ?
यस दाइ।
ल है त। ल प्रतीकको कोही क्वेसन थियो एकचोटि ल के भन त।
त्यो तपाईँको यो कोड रन गर्दा रन भइरहेछ?
अँ मेरो त सब भइरहेको छ त।
मेरो चाहिँ किन भएन त? मेरो एरर आइरहेछ। के भन्छ भन्दाखेरि म भनिदिन्छु, trace back most recent call last line 28मा
होइन होइन, तिमीले सबभन्दा लास्टमा चाहिँ लास्ट लाइनमा चाहिँ के भनेको छ भन त ल।
attribute error, super object has no attribute set member name.
तिमीले सायद सुपरमा यो प्यारेन्ट रोक है, म एकचोटि ट्राई हान्छु ल। ए अँ, तिमीले के गरेछौ भन्दाखेरि तिमीले यो सुपर पछि तिमीले यो प्यारेन्थिसिस दिन बिर्सेछौ है। सुपर भनेको हामीहरूको फङ्सन हो है।
होइन, दिएको छ दाइ, दिएको छ।
त्यो लाइन नम्बर कतिमा भनेको छ भन्दा त सबभन्दा लास्टवालामा चाहिँ।
मेरो जुन त्यो लास्टको छ नि, new member equals to junior मेम्बरवाला, त्यो लाइन अफ कोडहरू नै हाइलाइट भएको छैन कि, लाइक त्यो ऊ जसरी बसिरहेको छ कमेन्ट जसरी।
एकछिन मलाई वाट्सएपमा पिक्चर पठाइदियो, म हेरिदिन्छु नि। अँ ल है त।
ल।
अब तिमी पठाउँदै गर। अब सबजनाले, अरू सबजनाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अहिलेलाई ल write a class employee inheritance के हो त, class manager class 5 मार्कको क्वेसन लामो रहेछ। 3 AI AI। ल सबजनाले आज हामीहरू यो क्वेसन गर्छौँ है त। ल क्वेसन नम्बर 3 गर त सबजनाले। सबैभन्दा सुरुमा 3 को ए गर है, 3 को ए गर अनि गर्न साथै मलाई भन त। ल म तिमीहरूलाई 5 मिनट्सको टाइम दिन्छु है। ल सुरु भयो है सबजनाले। सुनेको हो सबजनाले?
दाइ तपाईँ यो राइटकोले लेफ्टमा राख्नुहुन्छ?
राइटकोलाई लेफ्टकोमा मतलब? ए यसलाई?
यो स्पिड या।
ए म तिमीहरूलाई ल फुलै गरिदिन्छु, अब मेरो के काम छ र।
ए हस्।
फेरि देख्दैन होला क्वेसन तिमीहरूले है। देखिरहेको छौ त?
यस, अब देखिरहेको छ।
ल है त, ल सुरु गर है त। तिमीहरूलाई क्वेसन पढेर बुझाइदिनु पर्छ त? पर्दैन होला है फर्स्टको ए को?
अहिले पर्दैन।
पर्दैन है सबजनाले। ल अहिले गर्न थाल है त, 5 मिनट्सको भित्र है यो। चाँडो चाँडो। प्रतीक तिम्रो कोड पठाऊ अनि त्यसपछि गर्न थाल त, अनि म ऊ गरिदिन्छु, ए हेरिदिन्छु अनि तिमी गर्दै गर न।
ल, हुन्छ, म पठाउँछु एकचोटि।
दाइ, हामीले त्यो के भन्छ त्यसलाई, एरे पनि छुट्टै डिक्लेयर गर्नुपर्छ?
एरे मतलब हामीहरूको कहाँ छ यहाँ एरे? ए अँ, एरे छुट्टै डिक्लेयर मतलब त्यो कमेन्टमा भनेको?
नै, त्यो पाइथनमै।
पाइथनमा। अनि तिमीले डिक्लेयर गरेनौ भने त नि के छ त नि? यहाँ हेर त हामीहरूको कन्स्ट्रक्टरले के मागेको छ? Initializes all 52 elements in pay year 2022 भनेर भनेको छ नि। केसमा इनिसियलाइज गर भनेको छ? 0.0मा है। मतलब गर्नु पर्यो तिमीहरूले।
ए ओके। दाइ, यहाँ प्राइभेट राख भनेर कतै लेखेकै छैन, सो के गर्ने एट्रिब्युट्सहरू?
अहिले तिमीहरूलाई रोक है त, भनेको कतै पनि भनेको छैन भने अहिले त्यसलाई प्राइभेट नराख नि त।
हस् दाइ।
कोसिस दाइ, मैले पठाएको छु है।
पठायो? रोक है, हेर्छु।
मैले रन गरेर पनि पठाइदिन्छु त एकचोटि।
खै आएन त नि।
जाँदैछ I think. अब आयो।
ए ल आयो आयो आयो। तिम्रो टर्मिनलको पनि पठाइदेऊ न है।
पठाएँ दाइ।
पठायो? ल रोक है त। के भन्छ? Super object has no attribute set member name, line 19, line 19, 18, 19, set member name. हेर त तिम्रो एकचोटि माथिपट्टिको नि कोड देखाउ त, माथिको नि कोड पठाउ त मलाई।
सर दिएको। ओके।
हजुर।
दाइ, एरे चाहिँ ग्लोबल एरे होइन है अहिलेलाई?
एरेलाई अह अहिले क्लासमै डिक्लेयर गर भनेको छ नि, क्लासमै डिक्लेयर गर्ने हो है। क्लासको एट्रिब्युट हो नि त त्यो एरे।
हस्। ओके दाइ।
Set member name, member name.
दाइ, मैले पठाएको छु है कोड।
मैले देखेको म हेर्दैछु है, के भएछ त तिम्रो।
के दाइ, म यो क्वेसन हेर्दै गर्छु। के ल।
यहाँ हेर त तिम्रो ऊ मिस्टेक भएको छ नि, त्यसमा स्पेलिङ हेरेर त त्यो दुइटैको सेट मेम्बर नेमको के छ स्पेलिङलाई के छ अरे हामी त्यो चेक गरेर त कम्पेयर गरेर त।
Set member name, set member name.
एउटामा एन क्यापिटल छ, एउटामा स्मल छ नि, त्यही भएर।
ए ओके, यहाँ तल।
हजुर, त्यहाँनिर नि क्यापिटल राख्दा नि चल्छ।
ड्याम, यत्रो सानो एररले मेरो त्यो रनै भएन है।
ए तिम्रो त्यहाँनिर तिम्रो मेन म तिमीहरूलाई सिकाउँछु है। तिमीहरूको कहिले पनि एरर आयो भने ट्रेस ब्याक एरर भन्यो होइन, ट्रेस ब्याक भनेको चाहिँ ऊ ट्रेस गर्नु मतलब यहाँदेखि यहाँ, यहाँदेखि यहाँ गरेर यसरी एरर आइरहेछ भनेर भनेको हो। तिमीहरूको एरर चाहिँ कहिले पनि होइन फर्स्टमा दिएको एरर हुँदैन है।
ओके दाइ, मेरो आउटपुट नन आयो अहिले चाहिँ।
म नन आयो तिम्रो प्रिन्ट गरेर होला अनि रोक है त, के गरेको छु प्रिन्ट। अँ ठिकै छ, केही रिटर्न गरेको छैन नि त, हेर त, त्यही भएर ल है त गाइस, टाइम सब होइन।
ओके।
अब तिमीहरूले गरेको गरेनौ? सबजनाले सकायो?
म चाहिँ अब एकछिनमा पठाइदिन्छु है दाइ, एकछिनमा गरेर पठाउँछु है दाइ।
यस दाइ, गऱ्यो।
गर्यो है। सुब्रिति र पद्मनाभ भाइले सकाएको हो?
एकछिन है दाइ।
ए ल ल, एक मिनट एक्स्ट्रा ल।
कहाँ हरायो मेरो वाट्सएप?
म चाहिँ अब एकैछिनमा गर्छु है दाइ।
ए हुन्छ, गर्दै गर न।
ओके, मैले क्वेसनको स्क्रिनसट लिएर।
के भनेको छ क्वेसन?
मेरो किन किन मिलिरहेको छैन जस्तो लागिरहेको छ एरेवाला।
रोक है, म हेरिदिन्छु। अनि यहाँ क्लास इम्प्लोइ सोर्स यहाँ program code to declare class employee only constructor
ए ला,
phone values as passed as parameter hourly pay employee
मैले सेल्फ राख्नु पर्ने है एरेमा।
एरेमा हजुर पर्यो त नि।
त्यही, ल अब भयो।
अनि तिमीले त्यहाँ हेर त के हामीलाई के 0.0 भनेर राख भनेर भनेको छ नि, रियलमा गर्नु भनेको छ, तिमीले जेरो मात्र राखिरहेको छौ है।
ए ओके दाइ।
ल है त, अब सबजना थोरै स्क्रिनमा हेरौँ है। अब हजुरहरूले गर्नुभयो भएन, अब म एकचोटि गरेर देखाइदिन्छु है त। सबजनाले सुनेको हो?
यस दाइ।
हो दाइ।
मैले पठाएँ है दाइ।
ल है त, एउटा न ए हस्, के छ अरे इनहेरिटेन्स dot py। ल है त, हामीहरूको क्वेसनले के भनेको छ भन्दाखेरि सबभन्दा सुरुमा ऊ इम्प्लोइ भन्ने क्लासलाई चाहिँ डिक्लेयर गर अनि त्यसको चाहिँ कन्स्ट्रक्टरलाई मात्र डिक्लेयर गर भनेर भनेको छ है अहिले। अब कन्स्ट्रक्टरमा के छ त, initializes hourly pay, employee number and job title from the values passed as parameters। मतलब हामीहरूको यो तिनवटाको लागि चाहिँ हामीहरूको के आउने भयो, प्यारामिटर आउने भयो अरे। अनि त्यही प्यारामिटरको डेटालाई हामीले असाइन गर्ने भयो। अनि एउटा 52 एलिमेन्टको एरे बनाउने रे पे इयर 2022 भनेर, अनि त्यसलाई चाहिँ 0.0 भनेर सब डेटालाई चाहिँ 52वटै एलिमेन्ट चाहिँ 0.0मा के थियो इनिसियलाइज गरिदिने रे है त। एकछिन क्विकली गरौँ है त। क्लासको नेम के हो, इम्प्लोइ है, इम्प्लोइ। अनि हामीहरूको डिएफ ए ल है त, हामीहरूको के के पठाउनु भनेर भनेको छ, आवरली पे होइन त, एच पे, अहिले एच पे राख्यौँ, एच पे कमा अर्को E number imp num comma job title ल है त। अब हामीहरूको सेल्फ डट हामीहरूलाई यहाँनिर अहिले प्राइभेटलाई प्राइभेट बनाऊ भनेर भनेको छैन भने अहिले प्राइभेट नगरौँ है। सेल्फ, अनि त्यही भएर सेल्फ डट हामीहरूको के छ, hourly pay is equals to H pay self dot employee number is equals to imp num self dot के छ हाम्रो job title is equals to job title है।
अब लास्टली हामीहरूको के चाहियो? पे इयर 2022 भन्ने एउटा एरे है। कतिवटा त हामीहरूको कतिवटा एलिमेन्ट्स भनेको छ? 52 है। मतलब सेल्फ डट पे इयर 2022 भन्ने ऊ एउटा एरे बनाइदियौँ अफ 52 एलिमेन्ट्स। मतलब यहाँ हामीहरूको डेटा चाहिँ के राख्नु भनेर भनेको छ? 0.0 है। मतलब 0.0 टाइम्स हाम्रो कतिवटा भनेको छ? 52, मतलब 52 है। यति नै हो हामीहरूको कन्स्ट्रक्टरको काम है। यति मात्र गऱ्यो भने हामीहरूको हेर्नुहोस् त 5 मार्क्स आयो नि, कति सजिलो हो कि होइन भन्नुहोस् त।
0. भर्खरै मैले बुझिनँ त्यो चाहिँ।
यहाँ हेर त हामीहरूको केसमा सब एलिमेन्ट्सलाई केसमा इनिसियलाइज गर्नु भनेको छ? 0.0मा इनिसियलाइज गरिदिनु भनेको छ, त्यही भएर 0.0 एलिमेन्ट राखेको हो, बुझ्यौ?
अनि 52वटा।
हजुर, 52वटा भनेर टाइम्स 52 है, यति हो है।
ओके।
ल है त, अब हामीहरूको यहाँनिर के भनेको छ? The method get employee number returns employee number रे है त। ल सबजनाले यो एक मिनटभित्र गरिहालौँ त, चाँडो चाँडो एक मिनटभित्र है त। ल get employee number, method returns employee number. Question set pay भन्ने छ होइन त। ल है त, समाको आइसक्यो, सबजनाले चाँड चाँड गरिदिउँ है, यो धेरै टाइम लगाउनु पर्ने कुरा होइन। ल मिलेको छ है। ल सबजनाको आयो है। सुवृत्तिको चाहिँ आएन, सुवृत्तिलाई के भएको हो? ल सुवृत्तिको नि आयो है। ल है त गरिहालौँ है त हामीहरू पनि। सरी, हामीहरूको के भनेको चाहिँ एउटा get employee number, get employee number self भयो, अनि त्यसपछि के रिटर्न गरिदिनु पर्यो हामीहरूको? Employee number return self dot employee number. अब हामीहरूको थर्ड क्वेसनले के भनेको छ भन्दाखेरि set pay takes a week number and रुक है, तिमीहरूको यसमै टाइम बित्ने भयो त नि। चाइल्ड क्लास म्यानेजर इनहेरिट्स भनेपछि इनहेरिट्स एन्ड सेट पे, तिमीहरूको टेक्स नम्बर क्लास। ल है त, तिमीहरूले कहाँसम्म गर्नु पर्यो भन्दाखेरि यो सेट पे ल फेरि एकचोटि गरिदिइहालौँ त, यो चाँडो चाँडो सेट पे भन्ने हामीहरूको यो थर्ड क्वेसन मात्र गर्ने अहिलेलाई। सबजनाले सुन्यो है, चाँडो गरौँ है त। ल यसको लागि तिमीहरूलाई कति मार्क्स हो? 3 मार्क्स भनेपछि तिमीहरूलाई 2 मिनट्समा भइहाल्छ है। Takes a week number and number of hours worked that day. Week number and the number of hours there. Week number and number of hours worked that day. Calculates the pay down hourly pay by number of hours worked that week.
भाइ, इन्डेक्स चाहिँ के राख्ने?
Index यहाँ हामीहरूको के भनेको छ हेर त, stores the calculated pay in appropriate index for that week. That week मतलब हामीहरूको 52 मा अब विक नम्बर तिम्रो थर्ड दियो भने थर्ड इन्डेक्समा राखिदिनु पर्यो। थर्ड मतलब ए थर्ड विक दियो भने सायद तिमीहरूको रोको 52 तिमीहरूको 2 सेकेन्ड इन्डेक्समा राखिदिनु पर्यो है।
ए।
दाइ, जस्तै हामीले नर्मली सेट गर्ने बेला हामीले जुन चाहिँ सेट गर्नुपर्छ त्यसलाई हामीले न्यू भ्यालु भनेर लिन्थ्यौँ होइन, एज अ प्यारामिटर।
हजुर।
अहिले चाहिँ हामीलाई असाइनै गरेको छ, के भन्छ, नम्बर अफ आवर्स वर्क अनि नम्बर अफ विक चाहिँ ल्याऊ भनेर भनेको छ होइन हामीलाई।
हजुर। हजुर।
भनेपछि def set pay self number of hours week number, त्यसपछि चाहिँ अनि के भन्छ सेल्फ डट।
मिलिरहेछ। ल तिमीहरूको टाइम सक्यो। अब को कोले गर्यो भन त, को कसको सक्यो भन,
दाइ, मेरो सक्यो।
चाँडो चाँडो क्विकली। सक्यो है?
मेरो सकेको छ, मेरो छैन।
सुकृति र पद्मनाथको सक्यो?
मेरो नि सक्यो।
प्रतिको सक्यो?
छैन, मैले त्यो सोधिरहेको थिएँ।
सकेन है। ल अब एकचोटि हेर नि त, म चाँडो चाँडो क्विकली गर्छु। हामीहरूको अझसम्म इनहेरिटेन्सको एउटा क्वेसन प्र्याक्टिस गर्नै बाँकी छ। ल हामीहरूको सेट पे भनेर राखेको छ है, सेट पे भयो अनि सेल्फ भयो राइट। हामीहरूको के भनेको छ, विक नम्बर र number of hours work that week as a parameter भनेर भनेको छ। मतलब हामीहरूको विक नम भन्ने एउटा प्यारामिटर लियो अनि अर्को आवर्स वर्क भनेर है त, आवर्स वर्क भन्ने एउटा प्यारामिटर लियो। अनि calculates the pay for that week by multiplying the hourly pay by the number of hours worked that week. मतलब हामीहरूको पे is equals to हामीहरूको के ल भयो त, सेल्फ डट हामीहरूको आवरली पे कति छ, आवरली पे टाइम्स हामीहरूको आवर्स वर्क है, आवर्स वर्क। अनि यसलाई चाहिँ के गर्नु भनेको छ हामीहरूको, stores the calculated pay in the appropriate index for that week in pay year 2022। जस्तै हामीहरूको अब यहाँ विक नम्बर जति पठाएको छ त्यसकै इन्डेक्स -1 गरेर हाम्रो त्यसमा स्टोर गर्नु पर्यो है हामीहरूको यो पे इयर 2022 भन्ने एरेमा, मतलब सेल्फ डट पे इयर 2022। अब हाम्रो के छ, week num -1 equals to के राख्नु भयो हामीहरूले, पे राखिदिनु भयो है। यसरी असाइन गर्ने भयो, यति नै हो है। ल अब तिमीहरूको मेन सबजनाले बुझेको हो यो?
यस्तै।
दाइ, मैले अलिकति डिफ्रेन्टली गरेको छु जस्तो लाग्यो।
बुझ्यो है? त्यो हो, रोक, पठाउ त चाँडो क्विकली।
पठाइसकेको छु दाइ।
पठाइसक्यो। ल पद्मनाभको यो छ है त। If zero, if we know is less than or equal to self pay self dot pay is equals to, मिलिरहेको छ, मिलिरहेको छ है।
दाइ, यो टाइमर हटाइदिनुहुन्छ त्यहाँबाट?
अब टाइमर कता भइसक्यो है।
ए।
ल है त, अब तिमीहरूको मेन क्वेसन है, रोक है, दिपेन्द्र सरले के भन्नुभएको हो, कोसिस the public गर्न क्वेसनले भनेको छ है, पब्लिक गर्न क्वेसनले भनेको छ। हजुर, हामीहरूको पब्लिक भन्ने कि प्राइभेट भनेर क्वेसनले मागेको छैन, त्यही भएर प्राइभेट भनेर हामीले एक्सक्लुसिभली नमागुन्जेलसम्म पब्लिकै गरिदिने है एट्रिब्युट्स। अब हेर है, अब मेन हामीहरूको मेन आजको काम चाहिँ यो भयो है। दिपेन्द्र सर, हामी अब अलिकति 5 मिनट्स जति लिन्छौँ है। अब यो हामीहरू के भने म्यानेजर भन्ने चाइल्ड क्लास चाहिँ बनाउनु पर्यो, त्यसले चाहिँ हामीहरूको के हो, इम्प्लोइ भन्ने प्यारेन्ट क्लासलाई चाहिँ इनहेरिट गर्ने भयो है। अनि त्यसको चाहिँ हामीहरूलाई क्वेसनले के भनेको छ भन्दाखेरि म्यानेजर भन्ने क्लासलाई डिक्लेयर गर, अनि त्यसपछि त्यसको कन्स्ट्रक्टरलाई पनि ऊ डिक्लेयर गर भनेर भनेको छ है त। सबजना एकचोटि चाँडो चाँडो 3 मिनटको भित्र गरिहालौँ त, यो धेरै टाइम लाग्दैन यसको लागि। सबजनाले सुन्यो है?
यस्तै।
यस दाइ।
ल है, म सबजनाको हेरिदिन्छु।
What's the bonus value? Takes bonus value only being parameter. कोहीको सकिन साथै पठाइहाल्नु है मलाई। ए पज गर्ने बिर्सिएछु। ल ठिक छ। ल है त, समाले पठाइसक्यो है। हजुरहरू पनि सबजनाले क्विकली गर्ने है। सुपर इनिट गऱ्यो हामीहरूको। ल ठिक छ। अनि bonus value equals bonus value समाको मिलेन है। मैले तिमीहरूलाई यो कुरा चाहिँ सिकाउन बिर्सेछु है ल। अब यो म यो क्वेसन गर्छु अनि त्यतिखेर सबजनाले सिका है त।
एला मेरो सुपर।
ल सबजनाले समा मैले अघि न लास्ट टाइम मैले प्यारामिटर सम्बन्धी केही भनेको थिएँ नि लास्टमा, त्यही कुरालाई त्यही लजिकलाई अप्लाई गर्नु पर्यो है तिमीले।
यो प्यारामिटर पास गर्नुपर्छ।
यहाँ हेर त कन्स्ट्रक्टरले के भनेको छ त, यहाँ हेर त, takes bonus value, hourly pay, employee number and job title as parameter। मतलब यसको कन्स्ट्रक्टरले नि लिन्छ है।
ए,
ल है त, अब सबजना थोरै बेर अब यता हेरिदिउँ है, स्क्रिनमा हेरिदिउँ है। अब हजुरहरूको सकिएन, म गरिदिन्छु है त। सबजनाले सुनेको, सुप्रीतिले बुझ्यो, पद्मनाभ
यस दाइ।
सुनिरहेको छु दाइ।
फेरि सुन्छ?
सुनिरहेको छु।
ल है त, अब ध्यान दिएर हेरौँ है। अब मेन कुरा आज पढेको मेन कुरा यहाँ अप्लाई हुन्छ है। हामीहरूले के गर्यौँ, एउटा हामीहरूको खै कहाँ गयो म्यानेजर भन्ने एउटा ऊ चाइल्ड क्लास बनायो है म्यानेजर। अनि यसमा चाहिँ के इनहेरिट गर्ने भयो त, इम्प्लोइ।
मिल्यो यति चाहिँ।
अब इम्प्लोइलाई अब हामीहरूको कन्स्ट्रक्टरलाई बनाऊ भनेको छ है। कन्स्ट्रक्टरको के हो हामीहरूको डिएफ इनिट है।
डेफ इन सेल्फ अनि त्यसपछि
इनिट ल है, अब सेल्फ भयो है। अब हामीहरूको यहाँ हेर है, तिमीहरूले ध्यान दिऊ है, ध्यान दिऊ, ध्यान दिऊ।
अनि बोनस भ्यालु।
अब कन्स्ट्रक्टरले के के प्यारामिटर लिन्छ भनेर भनेको छ हेर त। बोनस भ्याल्यु लिइहाल्छ, hourly pay, employee number and job title पनि लिने भयो है। मतलब हामीहरूको यहाँ जे जे कुराहरू लिएको छ नि होइन, त्यो त्यो कुराहरू पनि हामीहरूले यहाँनिर सब प्यारामिटर दिनुपर्छ, बुझ्यौ? मतलब हामीहरूको यहाँ अब एच पे, यहाँ हामीले जे लेखेको छ त्यही एक्ज्याक्टली त्यही डिटो नै हुनुपर्छ है। यहाँ एच पे हुनु पर्यो है, एच पे कमा भयो। अनि लास्टली हामीहरूको के हो, बोनस भ्याल्यु है, बोनस भ्याल्यु। अब हामीहरूले के गर्छौँ, सुपर फङ्सन युज गरेर सुपर क्लासको हामीहरूको के कल गर्ने भयो, इनिट फङ्सनलाई कल गर्ने भयो है।
हजुर।
अब यो हेर है, अब यो इनिट फङ्सनमा हामीहरूले के के पास गरेको छौँ हेर्दा त, सुपर क्लासको हामीहरूको इनिट फङ्सनमा के के पास गरेको छौँ, एचपेलाई पास गरेको छौँ, इम्प्लोइ नम्बर अनि जब टाइटलहरूलाई पास गरेको छौँ नि है। अब त्यही कुरा हामीहरूले यसमा पास गरिदिने भयो है त।
हजुर।
मतलब के के पास गर्ने हो, यो तिनवटा राइट। अब यही तिनवटा कुरा हामीहरूले यहाँनिर पास गरिदियो। किन गरेको, किन भन्दाखेरि हामीहरूको यो इनिट फङ्सनमा भनेको चाहिँ यहाँ माथिको यो फङ्सनमा जाने हो। अनि हामीहरूले यहाँनिर खाली छोडिदियो भने, यसरी खाली छोडिदियो भने त यहाँ माथि जाँदाखेरि त ए खै त हामीहरूले त कुनै केही कुरा पनि प्यारामिटरै पास भएको छैन, के गर्ने हो भनेर तिमीहरूलाई एरर थ्रो गर्छ। तर हामीहरूले यहाँनिर पास गर्यो भने रेस्पेक्टिभ कुराहरूमा रेस्पेक्टिभ कुराहरू गएर बस्छ, अनि त्यसपछि प्यारामिटर पायो भनेर हामीहरूको यो चल्ने भयो है। यस्तो छ। अब हामीहरूको के भनेको छ, बोनस भ्याल्यु रियललाई पनि डिक्लेयर गर्नु पर्यो है त। हामीहरूको सेल्फ डट हामीहरूको bonus value is equals to bonus value, यति नै हो हामीहरूको है। बुझ्यो है सबजनाले मैले यो किन गरेको, यो प्यारामिटर्सहरू सम्बन्धी?
यस दाइ।
हजुर दाइ।
सुप्रीतिले बुझ्यो? बुझ्यो है।
दाइ,
समा र प्रतीकले? हजुर।
मेरो यहाँ त्यो सेल्फमा, सरी, के भन्छ, सुपरवालामा पठाएको प्यारामिटर्सहरूमा अनरिजल्भ रेफरेन्स भनेर एरर देखाइरहेको छ।
बुझ्यो।
अनरिजल्भ तिम्रोमा? रोक है त, म एकचोटि रन गरी हेर्छु है त। हुन त केही पनि हुँदैन क्यारे यसमा है।
मेरोमा चाहिँ देखाएन।
रोक है। P1 is equals to manager check गरौँ न त। एच पेमा कति ल 10 रे, इम्प नम्बरमा हामीहरूको कति ल 12 रे, जब टाइटलमा चाहिँ हेलो भनेर, अनि बोनस भ्याल्युमा चाहिँ ल 10 रे है, 10.0। खै मेरोमा चाहिँ एरर आएन। तिम्रो कोड पठाउ त एकचोटि समा यसलाई है। ए समा, तिम्रो एकदम नराम्रो बानी छ है। मलाई सबजनाले सुन है, कोड पठाउँदाखेरि केही एरर सेरर आयो भने पनि, अनि या फिर मैले तिमीहरूलाई कुनै क्वेसन गर अनि त्यसको एन्सर पठाऊ भनेको बेला तिमीहरूले मलाई ऊ टर्मिनलको पनि पठाउनु पर्यो, अनि त्यसपछि तिमीहरूको सोर्स कोड पनि पठाउनु पर्यो है। सकेसम्म एउटै उसमा पठाऊ, एउटै पिक्चरमा पठाऊ है।
हस् दाइ।
अब तिमीले हेर त, मलाई पठाएको फोटोमा त अब म कसरी बुझ्नु, पुरै पठाउ त। ल है त, के भनेको छ भन्दाखेरि फाइल 17 आवरली पे 66। मैले पुरै पठाउ भनेको तिमीले फेरि यही गर्यो। हेर त, त्यो इम्प्लोइ पनि पठाउनु पर्यो नि तिमीले मलाई।
इम्प्लोइ?
हजुर।
ए, इम्प्लोइवाला कोड?
हजुर हजुर। सुन न, अब हामीहरूको अब टाइम पनि सकियो होइन।
हजुर।
अब हामीहरू आजलाई यति नै गरौँ। तिमीहरूलाई क्वेसनहरू छ भने मलाई अहिले सेन्ड गरिदेऊ, म तिमीहरूलाई अहिले नै रिप्लाई दिइहाल्छु। अनि त्यसपछि म आज चाहिँ पक्कै तिमीहरूलाई क्वेसन पठाउँछु है। आज चाहिँ त्यो गर्नै पर्यो तिमीहरूले, इनहेरिटेन्सको पनि अनि ओओपीको हिजोको सम्बन्धी क्वेसनहरू पनि पठाउँछु, त्यो पनि गर्नु पर्यो। हस्।
हस् दाइ।
हस् दाइ।
ओके दाइ।
प्रतीकले बुझ्यो सुन्यो है सुवृत्ति?
बुझ्यो दाइ।
बाई दाइ।
ल हस्, bye bye.
Bye bye दाइ, गुड नाइट।
Bye bye.